नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ। यति बेला म चाहिँ ट्याक्कै कुआलालम्पुर इन्टरनेसनल एयरपोर्ट केलाए 1 को लेभल 5बाट तपाईँहरूलाई यो भिडियो रेकर्ड गर्दैछु। यो लेभल भनेको तपाईँहरूले बोर्डिङ पास लिने, आफ्नो बोर्डिङ पास लिएर यहाँबाट फ्लाइटको लागि अगाडि बढ्ने ठाउँ। यहीँदेखि पहिला मेन हामी फर्स्टमा आएर यहाँ चाहिँ लेभल 5मा आउनु पऱ्यो र लेभल 5मा आइसकेपछि तपाईँले बोर्डिङ पासहरू लिनु पऱ्यो यहाँदेखि, अनि मात्रै तपाईँहरू बोर्डिङ पास लिएर आफ्नो लगेज ब्यागहरू चेक इन गरिसकेपछि त्यसपछि अनि तपाईँहरू फ्लाइटको लागि अगाडि बढ्नुपर्ने हुन्छ। र यो लेभल 5मा कसरी आउने, कहाँबाट आउने, गाडीमा, बसमा, ट्याक्सीमा, ग्राबमा आउँदा चाहिँ कहाँ कहाँबाट भित्र प्रवेश गर्ने भन्ने कुराहरूको बारेमा मैले बारम्बार त्यो भिडियोहरू बनाइदिने राखेको छु र ती भिडियोहरू थुप्रै छन्। तपाईँहरूले ती भिडियो हेरेर, पुराना भिडियोहरू हेरेर तपाईँले जानकारी लिन सक्नुहुन्छ होइन। त्यसै गरी अहिले चाहिँ मैले ठ्याक्कै लेभल 5बाट मात्रै गराइदिएँ, किनभने यो लेभल 5मा आइसके पनि साथीभाइहरूले कता हो काउन्टर, कता के हो भन्ने कुरा पत्ता लगाउन गाह्रो मान्नुहुन्छ, त्यस कारणले हो। र यो लेभल 5 भनेको लेभल 5मा आइसकेपछि तपाईँहरू बाहिर यतातिर गाडीले ड्रप गर्यो, यहाँ ग्राबहरूले ट्याक्सीहरूले प्रायः यहाँ पनि ल्याइदिन्छ है। माथि ग्राबमा आउनुभयो भने यहीँ ल्याइदिन्छ, प्राइभेट गाडीमा आउँदा पनि यहीँ आउँदा पनि भयो। यो लेभल 5मा आइसकेपछि यहाँबाट जुनसुकै गेटहरू छ यहाँ होइन, ऊ त्यहाँ लास्ट 1 नम्बर गेटदेखि यहाँसम्म 8 नम्बर गेटसम्म तपाईँ आउन सक्नुभयो होइन। यहाँबाट जुनसुकै गेटबाट भित्र प्रवेश गर्दा पनि लेभल 5मा बाहिर रोडमा आउनुभयो भने यहाँ भित्र प्रवेश गरेपछि यहीँ हो चेकिङ गर्ने, बोर्डिङ पास लिने ठाउँ एरिया यही हो है। र यदि तपाईँ एक फ्लोर, 2 फ्लोर, 3 फ्लोर कति पनि झर्नुभयो भने सिधै यस्तै बाहिर रोडमा झर्नुहुन्छ, रोडदेखि सिधै भित्र गेटहरू हुन्छ, गेटबाट भित्र प्रवेश गर्नुहोस्। लेभल 3मा र लेभल 1मा अनि लेभल 5मा हो है गाडीहरूले ड्रप गर्ने, लेभल 2मा ड्रप गर्दैन। त्यस कारण लेभल 1, लेभल 3, लेभल 5 यति तिनवटा फ्लोरमा गाडीहरूले ड्रप गरिदिने। ती फ्लोरमा बाहिर रोडमा यस्तै गाडीले ड्रप गरिदियो भने तपाईँहरू सिधै भित्र प्रवेश गर्ने, यस्तै गेटहरूबाट भित्र प्रवेश गर्ने। यस्तै गेटबाट भित्र प्रवेश गर्ने बित्तिकै दायाँ बायाँ लिफ्टहरू छ, यहाँनिर यो दुईवटा लिफ्ट छ, यहाँनिर देख्न सक्नुहुन्छ ठुलो दुईवटा लिफ्ट, यो अग्लो यो दुईवटा लिफ्ट हो। र यतातिर पनि दुईवटा लिफ्ट छ, यहाँनिर देख्नुहोस् मलेसियन लेखेको यो दुईवटा लिफ्ट होइन, यो एयर होस्टेसहरू देखाएको यो चाहिँ लिफ्टहरू हो, यहाँ माथि आउने लिफ्ट हो। एनी लिफ्टमा तपाईँहरू प्रवेश गर्नु पऱ्यो भित्र। यो लिफ्टभित्र चढेर सिधै 5, त्यहाँ 1देखि 5सम्मको त्यहाँ बटनहरू हुन्छ, तपाईँले सिधै 5 थिच्नु पऱ्यो र यो 5मा आएर यहाँ बाहिर, यहाँ आइसकेपछि यहाँ निस्किनु पऱ्यो बाहिर। यहाँ निस्केपछि अनि सिधै तपाईँ लेभल 5मा आइपुगिहाल्नुहुन्छ होइन। लेभल 5मा आइपुगेपछि अनि यहीँ बोर्डिङ पास लिने। र यहाँ आइसकेपछि कसरी पत्ता लगाउने भन्ने कुरा त मैले बारम्बार सिकाउँदै आएको छु। यो स्क्रिनमा हेर्न सक्नुहुन्छ, ठुलो ठुलो स्क्रिनमा हेर्न सक्नुहुन्छ आफ्नो काउन्टर कहाँ हो, कुन एयरलाइन्सको कहाँ हो भन्ने कुरा यहाँबाट पनि पत्ता लगाउन सक्नुहुन्छ। र मोटामोटी मैले भनिदिइ पनि सकेको छु। अब नेपाल एयरलाइन्स हो भने तपाईँले सिधै ऊ परको एबी काउन्टरमा जानु पऱ्यो, त्यहाँ एबीमा होइन, एबी काउन्टरमा गएर तपाईँले आफ्नो बोर्डिङ पास लिन सक्नुहुन्छ। त्यसपछि अब के भन्छ, बाटिका एयरलाइन्स हो भने यो इएफ यहाँनिर देख्नु सक्नुहुन्छ, इएफ, यो इएफ काउन्टर भइगयो होइन। र मलेसियन एयरलाइन्स हो भने यो जिएच काउन्टर, यहाँनिर जिएच काउन्टर छ, यहाँनिर पनि आउन सक्नुहुन्छ। र तपाईँहरू हिमालयन एयरलाइन्स हो भने लास्टको एम काउन्टरमा जान सक्नुहुन्छ है। लास्टको एम काउन्टर यहाँ छ छेउतिर, त्यहाँ गएर तपाईँले आफ्नो बोर्डिङ पास लिन सक्नुहुन्छ। र कहिलेकाहीँ बाटिका एयरलाइन्स र मलेसियन एयरलाइन्सको त्यहीँ एल काउन्टरबाट पनि दिन्छ है, एल काउन्टरबाट पनि दिन्छ बोर्डिङ पास। त्यस कारणले यहाँ आएर तपाईँहरू हाम्रो नेपाली दाजुभाइहरू टन्नै हुनुहुन्छ यहाँ एयरपोर्टभित्र काम गर्ने, 5S डिपार्टमा काम गर्ने टन्नै साथीभाइहरू हुनुहुन्छ, उहाँहरूसँग पनि तपाईँले बुझ्न सक्नुहुन्छ। यस्तो 5S काम गर्ने हाम्रो नेपाली दाजुभाइहरू है सबै हो, नेपाली दाजुभाइहरूसँग सहयोग माग्न सक्नुहुन्छ। 5Sमा यहाँ ट्रली ठेल्दै गइरहनु भएको छ, उहाँहरू 5S डिपार्टमा काम गर्ने हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले पनि तपाईँलाई धेरैलाई सहयोग सपोर्ट गर्नुहुन्छ, उहाँहरूलाई सोध्न सक्नुहुन्छ, उहाँहरूलाई सोद्धा उहाँहरूले सिकाइदिन सक्नुहुन्छ तपाईँहरूलाई है। यहाँको जानकारी यहाँ अथवा तपाईँको काउन्टर अथवा कुनै पनि समस्या पऱ्यो भने उहाँहरूलाई पनि तपाईँहरूले सहयोग माग्न सक्नुहुन्छ। भन्दै आजको भिडियो तपाईँहरूको जानकारीको लागि यो भिडियो सबैजनाले हेरेर लाइक, कमेन्ट, सेयर अनि मलाई फलो चाहिँ गर्न नभुल्नुहोला भन्दै अहिलेलाई छुट्टिन्छु। हवस् त, नमस्ते, बाई बाई।